नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछ। र सबैभन्दा पहिला चाहिँ आज म हजुरहरूलाई यो एस्टरको फुल देखाइरहेको छु। हेर्नुहोस् त, एकदमै मजाले फुलिरहेको छ र यसमा धेरै कलरहरू पनि पाउन सक्नुहुन्छ। र मेरोमा अहिले फुलिरहेको दुईवटै प्लान्टमा चाहिँ यो एउटै कलरको फुल फुलिरहेको छ। र आजको भिडियोमा चाहिँ म हजुरहरू समक्ष गजानियाको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र गजानियालाई हामीले कस्तो माटोमा लगाउनु पर्ने, कस्तो ठाउँमा राख्नुपर्ने र यसमा कुन कुन फर्टिलाइजरहरू हामीले लगाइरहनु पर्छ, सम्पूर्ण जानकारी हजुरहरूलाई आजको भिडियोमा दिनेछु। साथै यसमा धेरैवटा कलरहरू पनि हजुरहरू समक्ष म राख्नेछु र भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। र यसलाई फ्लावरिङको लागि हामीले कसरी तयार पार्न सक्छौँ, सम्पूर्ण जानकारी म हजुरहरूलाई दिँदै जानेछु। र सुरु गरौँ आजको यस भिडियो। र मैले लगाएको यो गजानियामा हेर्नुहोस् त, एकदमै राम्रोसँगले यसरी फुल फुलिरहेको छ। र गजानिया चाहिँ विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ र यसलाई चाहिँ हामीले पर्मानेन्ट प्लान्ट पनि बनाएर राख्न सक्छौँ, यदि समरमा या रेनी सिजनमा चाहिँ हजुरहरूले जोगाएर राख्न सक्नुभयो भने। र फ्लावरिङ यस्तो राम्रोसँगले गर्छ, हेर्न सक्नुहुँदैछ। र यो डेजी भेराइटीमा पर्ने गजानियाको फ्लावर्स हेर्न सक्नुहुँदैछ, एकदमै राम्रोसँगले फुलिरहेको छ। र यसमा कलरहरू पनि हजुरहरूले धेरैवटा कलरहरू पाउन सक्नुहुन्छ र हजुरहरूले मन परेको कलर पनि लिएर लगाउन सक्नुहुन्छ। अहिले चाहिँ यसरी फुल फुल्न थालेको प्लान्टहरू हजुरहरूले नर्सरीमा पाउन सक्नुहुन्छ। र यो प्लान्ट चाहिँ मैले एकदमै सानो प्लान्ट लिएर आएको थिएँ र अहिले चाहिँ हेर्नुहोस् एकदमै राम्रोसँगले यसरी फुल फुल्न थालिसकेको छ। र यसलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ माटोको कुरा गरौँ र माटो चाहिँ हामीले एकदमै वेल ड्रेनिङ माटो मिश्रण बनाउनुपर्छ साथीहरू। र हामीले यसलाई कत्रो गमलामा लगाउने त्यस विषयमा पनि कुरा गरौँ। र गमला चाहिँ हामीले यो प्लान्टको लागि त्यस्तो ठुलो गमला पर्दैन साथीहरू। र हजुरहरूले 6 इन्चको या 8 इन्चको गमलामा लगाउनु भयो भने पनि एकदमै राम्रोसँगले फुल फुल्छ। र यो मेरो सानो गमला छ, हेर्नु सक्नुहुँदैछ। यो 8 इन्चको गमला छ साथीहरू, 8 इन्च पनि अझ छैन र डेप्थ पनि अलिकति होचो नै भएको गमला छ र यसमा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गरिरहेको छ। र यसलाई चाहिँ हामीले एकदमै बलौटे माटोमा चाहिँ हजुरहरूले पनि लगाउनुहोस् होला। यो प्लान्टलाई चाहिँ बलौटे माटोमा लगाउनु भयो भने चाहिँ यो प्लान्ट एकदमै राम्रोसँगले बढ्छ र एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्छ। र हेर्नु सक्नुहुँदैछ यसमा अझै यसरी धेरैवटा कोपिलाहरू पनि बनिरहेको छ, साथै फुल पनि मजाले फुलिरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यसरी धेरैवटा तलबाट मसिनो मसिनो कोपिलाहरू निस्किँदै धेरैवटा फुलहरू फुल्छ एकैचोटि यो गजानियामा साथीहरू। र यसरी हामीले धेरै फुल लिन सक्छौँ र सानो प्लान्टबाट पनि। र यसमा मैले योपालि एकदमै सानो बिरुवा लिएर आएको अनि यो एउटै मात्र मेरो प्लान्ट लगाएको छु। यसपालि चाहिँ हजुरहरूले यसमा धेरैवटा कलरहरू पाउन सक्नुहुन्छ र यहाँ पनि यसरी कोपिला बनिरहेको छ, हेर्नुहोस् त। र यसरी एकदमै धेरै फुलहरू फुलाउन सक्छौँ हामीले सानो सानो पटमा पनि यो प्लान्टलाई चाहिँ साथीहरू। र यसको चाहिँ हजुरहरूले यसरी झारहरू पनि निकालिदिँदै गर्नुहोस्, गुडाइ गरिरहनुहोस्, हल्का कम्ती गुडाइ गर्नुहोस्, माथि माथिको लेयर गुडाइ गर्दै गर्नुहोस् होला साथीहरू। र यसरी हामीले वेल ड्रेनिङ माटो मिश्रणमा बनाएर लगाएको छौँ भने यो प्लान्ट एकदमै राम्रोसँगले फुल फुल्छ। र यसलाई चाहिँ हामीले पानी कति दिनुपर्छ भनेदेखि चाहिँ यो प्लान्टलाई त्यस्तो धेरै पानी दिनु पर्दैन साथीहरू। र यसको एक लेयर सुकिसकेपछि चाहिँ हामीले पानी दिँदा हुन्छ। अनि हेर्नु सक्नुहुँदैछ यहाँनिर मैले यो एउटा भाँचिएको डन्ठी देखाइरहेको छु। यो चाहिँ जुन चाहिँ सुकेको फुल थियो, फुल सुकेर फुलिसकेर ओइलिन्छ, त्यसपछि चाहिँ हामीले यसरी काटेर हटाइदिनुपर्छ। यसो गर्नाले चाहिँ नयाँ कोपिलाहरू छिट्टो बन्छ साथीहरू। र यसको अझै यहाँ भित्रतिर पनि अझै सानो सानो कोपिलाहरू बनिरहेको छ। र यसरी जति पनि हजुरहरूको फुलहरू फुल्दै जान्छ, स्पेन्ड हुँदै जान्छ फ्लावर्सहरू, त्यसलाई चाहिँ हटाइदिइहाल्नुहोस् होला। त्यसो गर्नाले चाहिँ प्लान्टको एनर्जी लस्ट हुँदैन, नत्र भने चाहिँ प्लान्टले फेरि त्यो फुललाई म्याच्योर बनाउनु, सुकाउनुपट्टि लाग्छ, बिउहरू बनाउनुपट्टि लाग्छ र प्लान्टको एनर्जी त्यता लस्ट हुन्छ र फुल कम्ती फुल्छ। हेर्नु सक्नुहुँदैछ यो सानो पटमा यसरी फुल धेरै फुलिरहेको छ।
र यसलाई हामीले यसरी सानो पटमा पनि राम्रोसँगले फुल फुलाएर धेरै फुलहरू फुलाउन सक्छौँ साथीहरू। र अब कुरा गरौँ गजानियामा हामीले कसरी धेरै फुल फुलाउनको लागि फर्टिलाइजरहरू के के दिनपर्छ भनेर। र गजानिया चाहिँ एकदमै धेरै फुलहरू फुलिरहने प्लान्ट हो र यस्तो प्लान्टलाई चाहिँ हामीले फर्टिलाइजरहरू लगाइरहनुपर्छ साथीहरू। र हेभी फिडर पनि हुन्छ यस्तो प्लान्टहरू चाहिँ। यसले गर्दाखेरि हजुरहरूले 15मा एकचोटि डिएपीको दाना लगाउनुहोस् अनि अर्को 15 दिनमा फेरि झोलमल लगाउनुहोस्। यसो गर्नाले महिनामा दुईचोटि फर्टिलाइजर दिनुभयो भने यो प्लान्टमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ। तर फ्लावरिङ गर्नुको लागि हजुरहरूले यसलाई सनलाइट कति दिनुपर्ने त्यो विषयमा पनि चर्चा गरिहालौँ। र सनलाइट हजुरहरूले गजानियाको लागि एकदमै फुल सनलाइटमा राख्नुपर्ने हुन्छ। र यदि घामहरू कम्ती छ, यसलाई घाम पुगेको छैन, हजुरहरूले कतै सेडमा लगाउनु भएको छ या सेमी सेडतिर राख्नु भएको छ भने त्यस्तो धेरै फुल फुल्दैन साथीहरू। फेरि यसैले गजानियालाई चाहिँ एकदमै दिनभरिको घामले भेट्ने ठाउँमा राख्नुहोस्, फुल सनलाइटमा राख्नुहोस्। त्यसो गर्नाले एकदमै राम्रोसँगले फुल फुल्छ। र हजुरहरूले महिनामा दुईचोटि चाहिँ फर्टिलाइजर लगाउनुहोस् होला। यसो गर्नाले एकदमै राम्रोसँगले हामीले फुल फुलाउन सक्छौँ गजानियामा अनि धेरै फुलहरू पनि फुलाउन सक्छौँ साथीहरू। र यसरी मेरो पनि यो एकदमै राम्रोसँगले फुल फुलिरहेको छ र मैले एउटै मात्र सानो प्लान्ट लिएर आएको र यसैमा धेरै फुलहरू अहिले फुलिरहेको छ साथीहरू। र अझै पनि हजुरहरूले गजानियालाई नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ। सानो सानो पटमा फुलहरू फुल्दै गरेको प्लान्टहरू हजुरहरूले पाउन सक्नुहुन्छ। त्यस्तो प्लान्टहरू लिएर लगाउनुहोस् होला। र सानो सानो गमलामा एकदमै राम्रोसँगले फुल फुल्छ यो प्लान्टमा। र यसमा कलरहरू पनि हजुरहरूले धेरैवटा कलरहरू पाउन सक्नुहुन्छ र मन परेको कलर ल्याएर लगाउन सक्नुहुन्छ। र यसरी गजानियामा चाहिँ हामीले धेरै फुलहरू पाउन सक्छौँ र यसको केयर पनि त्यस्तो धेरै चाहिँ छैन। र हजुरहरूले यो दुई चारवटा टिप्सहरू फलो गर्नुभयो भने गजानियामा एकदमै राम्रोसँगले फ्लावरिङ लिन सक्नुहुन्छ साथीहरू। र मेरो पनि यो प्लान्टमा एकदमै राम्रोसँगले फुल फुलिरहेको छ र मेरो यो प्लान्ट फुल सनलाइटमा राखेको छु, दिनभरिको घामले भेट्ने ठाउँमा राखेको छु र विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्छ र यसको कलर अनि भेरिगेसन एकदमै राम्रो हुन्छ साथीहरू। र ब्राइट फुल फुल्छ गजानियामा र सुन्दर एकदमै राम्रो देखिन्छ हाम्रो गार्डनलाई यसको फुलहरूले चाहिँ। यसैले हजुरहरूले पनि गजानियाको प्लान्ट आफ्नो फुलबारीमा अवश्य ल्याएर लगाउनुहोस् होला। र अहिले पनि टाइम छ, धेरैवटा हजुरहरूले प्लान्टहरू ल्याएर लगाउन सक्नुहुन्छ र यसरी नै धेरैभन्दा धेरै फुल फुलाउन सक्नुहुन्छ। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र आउँदो दिनमा पनि यस्तै राम्रो राम्रो फुलहरू हजुरहरू समक्ष लिएर आउनेछु। हजुरहरूले यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.